हामीहरू जतिजना पनि जेनजीहरू छौँ, उहाँहरूमा चाहिँ युनिटी टुट्यो क्या। त्यो युनिटी चाहिँ कायम गर्नको लागि भनेर चाहिँ म यसरी चाहिँ अगाडि आउनै पर्ने भयो। यदि मेरो ठाउँमा हजुरहरू कोही आउन चाहनुहुन्छ भनेपछि प्लिज आउनु होला, म हजुरहरूलाई स्वागत गर्छु। अनि त्यसपछि म हजुरलाई पछाडिबाट मजाले सपोर्ट गर्छु क्या।
अरू
अब लिडर आइसकेपछि म चाहिँ गएर प्रधानमन्त्री बन्छु, म चाहिँ मन्त्री बन्छु भनेर म आएको होइन। म चाहिँ हामीहरू जेनजीको जति पनि भिजनहरू छ त्यो चाहिँ त्यहाँ लगेर राख्ने, त्यहाँ चाहिँ के कस्तो तरिकाले चाहिँ डिसिजन भइरहेको छ
त्यो लाइभ हुनु पर्यो, लाइभ हुनु पर्यो, के भइरहेछ त्यो लाइभ हुनु पर्यो, त्यो हाम्रो एउटा आवाज हुनु पर्यो।
सही इन्फर्मेसन त भाइ लाइभ गर है, लाइभ गर। त्यो सही इन्फर्मेसन पास गर्ने मान्छे छैन हो। यो मध्येबाट चाहिँ मेरो फेस चाहिँ किन युज गर्ने भन्दाखेरि म चाहिँ सही इन्फर्मेसन चाहिँ माध्यम हुन सक्छु भनेर आएको हो म।
ठिक छ, ठिक छ, ठिक छ।
यदि हजुरहरूले मलाई ट्रस्ट गर्नुहुन्छ भनेपछि मलाई पठाउनुहोस्, यदि गर्नु हुँदैन भनेपछि पनि
भाइ ठिक छ।
अरे म नेतै होइन त, म कसरी एजेन्डा गरौँ मेरो म एक्लैले हजुरहरू हामीहरूले जे एजेन्डा बनाउँछौँ त्यही अगाडि लगेर जाने हो, त्यति हो। मलाई थाहा छैन के गर्नुपर्छ भनेर, हजुरहरूले जे गर्ने भन्नुहुन्छ त्यही गर्ने।
ल ल ल, भ्याउ भ्याउ।
पनि मलाई भन्नुभयो एजेन्डा भनेको चाहिँ हामीहरू संसद विघटन गर्ने, अर्को भनेको हामीहरूकै माझबाट चाहिँ स्वतन्त्र रूपमा चाहिँ जसलाई उठाउन चाहन्छौँ अथवा चाहिँ जसलाई चाहन्छौँ हो त्यसलाई चाहिँ लिडरसिप चाहिँ दिने भन्ने कुरा हो। होइन, तर त्यसको लागि चाहिँ पास गर्ने एउटा माध्यम चाहिँ म बन्न सक्छु।
धेरैजनाले चाहिँ यहाँ लाइभ पनि गर्नु पऱ्यो भन्नुभएको छ होइन। हजुरहरू हामीहरूले चाहिँ हामीहरूको जनताको थ्रुबाट मात्र हेरिरहेको छौँ क्या। यहाँ जतिखेर पनि फ्रन्टलाइनमा उता पनि आर्मीहरू हुनुहुन्छ, उहाँहरूको रुल्स एन्ड रेगुलेसनलाई पनि हामीले मान्नुपर्छ। उहाँहरू भएको कारणले गर्दाखेरि अहिले शान्ति सुरक्षा चाहिँ यहाँ कायम भएको छ क्या। यदि उहाँ हुनुहुँदैन भनेपछि रातारात यो देश कस्तो हुन्थ्यो भन्ने कुरा सबैजनालाई थाहा छ होइन।
सहमति हुन सकेको छैन यार, कसरी के भइरहेछ।
त्यही भएर हामीले पनि आर्मीलाई चाहिँ साथी मान्नुपर्छ। जसले साथी मानेर हामीलाई घात भयो, त्यही भएर आर्मी नै हाम्रो साथी हो। उहाँहरूले गन पुट डाउन गरेको कारणले गर्दाखेरि हामीहरूको जेनजीको चाहिँ प्रोटेस्ट सक्सेस भएको हो क्या। त्यही भएर आर्मीहरूले जे भनिदिन्छ उहाँहरूको अनुसारै हिँड्ने हो, तर भिजन चाहिँ सबैजनाको हामीहरूले भने अनुसारको नै राख्ने हो क्या। त्यसरी चाहिँ उहाँहरूको अगेन्स्टमा गएर हामी कहिले पनि जानु हुँदैन। उहाँहरूले हामीलाई साथ दिनुभएछ, हामीहरूले पनि आर्मीलाई साथ दिनुपर्छ है।
सबैतिरका सपोर्टर छन् यहाँ, बालेन, सुशीला, खसाङ पाङ आफ्नो प्रधानमन्त्री लिएर छन्।
यति चाहिँ सबैजनालाई रिक्वेस्ट गर्छु म।
के हाम्रो अनि सुदूरपश्चिमबाट एकजना ल्याउनु छ। त्यहाँ भीमरावलाई पठाइदिउँ त, हाम्रो पनि केटाहरू हाम्रो भीमरावलाई पठाइदिउँ त सुदूरपश्चिमबाट। हाम्रोमा नि यो अब सबका आफ्ना प्रधानमन्त्री छन्, चारजना हो, मलाई बनाइदियो यार केटाहरू यार, 10जना मेरो सपोर्टर आइदेऊ, मलाई प्रधानमन्त्री भनेर नारा लगाइदेऊ क्या। त्यस्तै भइरहेछ यहाँ।
यो सम्पूर्ण जे जसै भए तापनि 19जना हालसम्म कुनै रिपोर्ट आइसकेको छैन।
यहाँ आर्मीले आउन दिएको छैन, यति मान्छे चाहिँ यहाँ भेला भएको छन्।
हाम्रो जेनजीको खास मेन आन्दोलन, जेनजीको मेन आन्दोलन भनेको यो दुनियाँ आज जुन परिस्थितिमा परेको छ यो परिस्थितिको लागि थिएन।
यतापट्टि आज कर्फ्यू जारी भएर मान्छे आउनै दिएको छैन। यहाँ लगभग 100जना मान्छे होला।
जेनजीको खास आन्दोलन भनेको करप्सनको विरुद्ध थियो, तर सरकारले जुन किसिमको बर्बरतापूर्ण हत्या गर्यो, त्यस पछाडि भएको परिस्थिति हो यो, बुझ्नुभयो त?
प्रधानमन्त्री सितै लागि लगा लाग्छ हरामरी
त्यसैले अबको हाम्रो एजेन्डा के भन्दाखेरि पूर्ण रूपमा संसद विघटन,
हरामरी छ यहाँ केटाहरू। संसद विघटन त हुनैपर्छ नि,
त्यस पछाडि हामी भित्रैबाट अहिले नाम चलेको जसले हाम्रो एजेन्डा बोकेर अगाडि सर्नुहुन्छ उहाँलाई हामीले प्रधानमन्त्री प्रस्ताव गर्छौँ।
बरु संविधान संशोधन गरौँला, संसद विघटन हुनै पर्छ।
प्लस 6 महिनामा र 6 महिनाको लागि। र हाम्रो मूलभूत मुद्दा उहाँनिर के हुन्छ भनेदेखि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री। सबैजना विश्वास गर्नुहोला, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, तर राष्ट्रपति प्रत्यक्ष कार्यकारी हुँदैन। किनभने प्रत्यक्ष कार्यकारी हामीले राष्ट्रपतिको पनि कुरा आएको छ, यदि हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति बनायौँ भने
होइन, हामीलाई त्यहाँ बसेन त, ए बस्नु है।
मन्त्री लिन आएको तिमीहरू बसेर भने के?
जेन्सी नै होइन, यिनीहरूको अनुहार हेर्दै।
ए बस
बस है।
जेन्जी हुँदै गएको म मुजी हुँदै निस्केँ यार।
यो मेरो माग हो।
फेरि कसको प्रधानमन्त्री, फेरि उसको अर्को प्रधानमन्त्री आउनु, मेरो प्रधानमन्त्री आउँछ एकछिनमा।
एजेन्डा लिएर जाने हो, एजेन्डा अर्कोले कुनै अर्को एजेन्डा लिएर जाने भन्ने होइन। तपाईँहरूसँग म एउटै कुरा गर्न चाहन्छु, के कुरा भन्नुहुन्छ भने एमाले काङ्ग्रेस माओवादीले मात्र देशलाई धोका दिएको भन्ने तपाईँहरूमा त्यो भरम छ भने त्यो हुँदै होइन। साम्राज्यवादी र विस्तारवादीहरूले गर्दा आज यो देश यो गोर्खालीमा लागेको हो। आज तपाईँहरूले
भारतीको